नमस्ते, हेलो सबैजना, सन्चै हुनुहुन्छ? आज चाहिँ म मेरो साथीलाई बर्थडे सरप्राइज दिन जाँदैछु, मसँगै जाऊँ है त।
पहिला सुरु म फटाफट हिँडेर केक लिन गएँ। म र मेरो साथीले उसलाई सरप्राइज दिँदै थियौँ र यो हाम्रो केक चाहिँ रेडी भइसकेको थियो। ढिलो नगरी दाइले छिट्टो छिट्टो केक प्याक गरिदिनु भयो। अनि यसो हेर्छु त कति राम्रो आर्टिफिसियल फुलहरू पनि रहेछ, तर हामीले गिफ्ट पहिले नै डिसाइड गरेकोले यो फुल चाहिँ लगेनौँ। फ्राइडेको दिन अफिस पनि छिटो छुट्टी हुने, त्यही भएर बहिनी र म भएर उसलाई भेट्न गयौँ। सँगै सरप्राइज प्लान गरेको साथी चाहिँ अलि टाढा भएकोले आउन मिलेन। उसलाई चाहिँ म धेरै मिस गरिरहेको थिएँ। बाटोमा एउटा मान्छे फेरि के हो कि यस्तो यस्तो हाँसो लाग्यो हेर्नु, बिच बाटोमा उभिएछ। He was in different world, guys. हामी डेस्टिनेसनसम्म आइपुग्यौँ। त्यसपछि म अब एकचोटि उसलाई कल गर्छु भनेर कहाँ छिन् भनेर कि अफिस छिन् कि अब घर छिन्, कल त गरेर सोध्नु पऱ्यो नि। फोन नउठेर यस्तो टेन्सन भएँ म त, कहाँ जाम जाम भयो। त्यसपछि बहिनी र मैले सल्लाह गरेर होस् त नि पहिला अफिस जाऊँ भनेर हामी अफिसतिर लाग्यौँ। उसको सायद अब केही स्पेसल थियो कि त्यहाँ पनि होइन। टक्क स्कुटी राखेर म चाहिँ उसको अफिस तल आइपुगेँ।
हेलो, कता हो? फोनै उठ्दैन। यसो तल जाऊ न, यसो तल जाऊ न, सामान पठाइदिन्थेँ कि म त, तल जाऊ न यसो। ल है।
यसो लुकेर कुरिबसेको है म चाहिँ यहाँ। फाइनल्ली यस्तो खुसी भएँ म, ऊ पनि त्यस्तै खुसी भयो। अनि हाम्रो अर्को साथीलाई चाहिँ हामी दुइटै नै मिस गरिरहेको थियौँ।
र साथीलाई गिफ्ट दियौँ, अब हामी फर्किँदैछौँ। Bye bye. मेरो च्यानल लाइक, सेयर, सब्सक्राइब सब गरिदिनु है, कमेन्ट पनि हानिदिनु होला फेरि। बाई।
त्यसपछि खुसी हुँदै हामी फर्कियौँ। Bye bye.